तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिश्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्। यो लागि पाठ हो आइतबार चैत 29 गते 2024। विषय: क्रिश्चियन साइन्स। स्वर्ण पाठ। मीका। तर हे बेथलेहम एप्राथ, तिमी जो यहूदाका हजारौंका बीचमा सानो छौ, तर तिमीबाट एउटा इस्राएलको शासक मेरो निम्ति आउनेछ। उहाँको सुरुवात प्राचीन कालदेखि नै छ, धेरै अघिदेखि। उत्तरदायी पढाइ। मीका, यशैया। अनि ऊ खडा हुन्छ आफ्नो भेडाको बथानलाई परमप्रभुको शक्तिले अनि उसका परमप्रभु परमेश्वरको महिमाले खुवाउँछ। तिनीहरू सुरक्षित हुनेछन् किनभने ऊ पृथ्वीको अर्को अन्तसम्म महान रहनेछ। कुनै विशेष बालक जन्मदा त्यस्तो घटना हुनेछ। परमेश्वरले हामीलाई एउटा पुत्र दिनुहुनेछ। त्यही बालकले मानिसहरूमाथि शासन गर्ने जिम्मेवारी लिनेछ। उहाँका नाउँ अचम्मका सल्लाहकार, पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार कहलाउनुहुनेछ। उहाँको राज्यमा शक्ति र शान्ति रहनेछ। दाऊद परिवारको यस राजा सदा अभिवृद्धि भइरहनेछ। यस राजाले सदा सदाको लागि धार्मिकता अनि न्यायका साथ देश शासन गर्नुहुनेछ। सेनाहरूका परमप्रभुसित आफ्ना मानिसहरूप्रति उत्कट प्रेम छ। यस उत्तेजित जोसले गर्दा यो सबै उहाँद्वारा गरिनेछ। प्रत्येक बेसी पूर्ण गर, प्रत्येक पर्वत र पहाडलाई मैदान बनाऊ। बाङ्गो टेढो परेका बाटोहरू सोझो बनाऊ। खस्रो मैदानलाई चिल्लो बनाऊ। तब परमप्रभुको महिमा प्रकट गरिनेछ, अनि सँगसँगै सारा मानिसहरूले परमप्रभुको महिमा देख्नेछन्। हो, परमप्रभु स्वयंले यी कुराहरू भन्नुभएको थियो। पाठ सेरमन। बाइबलबाट। यशैया। यस्सीको ठुटाबाट एउटा सानो रुख उम्रनेछ। यस्सीको जराहरूबाट त्यसको हाँगा बढ्नेछ। परमप्रभुको आत्मा त्यस बालकमा रहनेछ। त्यस आत्माले बालकलाई ज्ञान, बुद्धि, मार्गदर्शन र शक्ति प्रदान गर्नेछ। अनि त्यस आत्माले परमप्रभुको बारेमा बुझ्नु र आदर गर्न सिकाउँछ। त्यस बालकले परमप्रभुलाई आदर गरेर आनन्दित हुनेछ। त्यस बालकले अनुहार हेरेर इन्साफ गर्ने छैन। सुनेको कुराको आधारमा उनले न्याय गर्ने छैन। उसले गरिब मानिसहरूलाई निष्पक्ष र इमान्दारीपूर्वक न्याय गर्नेछ। त्यस ठाउँका मानिसहरूलाई के गर्ने निर्णय गर्दछ त्यसबेला ऊ निष्पक्ष रहनेछ। यदि उसले गरिब मानिसहरूलाई कुट्नु परे, पहिले उसले त्यसको निम्ति आदेश दिनेछन् र ती मानिसहरू कुटिनेछन्। यदि उनले मानिसहरू मर्नै पर्छ भन्ने निर्णय लिँदछ, तब उसले पहिले आज्ञा दिनेछ र ती मानिसहरू मारिनेछन्। त्यस बालकले उपकार अनि निष्पक्षताको बल पाउनेछ। तिनीहरू उसको लागि एक पटुका जस्तो हुनेछन्, जुन उसले आफ्ना कम्मरमा वरिपरि बाँध्नेछ। त्यसबेला ब्वाँसोहरू थुमाहरूसँग चुपचाप बस्नेछन्, अनि बाघहरू पाठाहरूसँग बस्नेछ। सिंहहरू बाछा र भैँसीहरूसँग मिलेर बस्नेछन्। एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछ। यी सारा कुराहरूले त्यहाँ शान्ति छाएको देख्न सकिन्छ। कुनै मानिसले पनि एक अर्कालाई आघात पुर्याउने छैन। मानिसहरू जो मेरो पवित्र पर्वतमाथि छन्, तिनीहरूले कुनै चिजहरू पनि नष्ट गर्ने छैनन्। किन? किनभने मानिसहरूले साँचो मनले परमप्रभुलाई चिने। समुद्र पानीले परिपूर्ण भए जस्तो तिनीहरू पनि उहाँको बारेमा भरिपूर्ण हुनेछन्। मत्तय। येशू ख्रीष्टकी आमा मरियमको मगनी युसुफसँग भएको थियो। तर तिनीहरूको विवाह हुनुभन्दा अघि नै मरियम पवित्र आत्माको शक्तिद्वारा गर्भवती भएकी थिइन्। मरियमका पति युसुफ एक धार्मिक मानिस थिए। उनीले मरियमलाई विवाह हुनु अघि मानिसहरूका माझमा लज्जित बनाउन चाहँदैनथिए। यसकारण उनी गोप्य प्रकारले मरियमलाई त्याग्ने पक्षमा थिए। तर जब युसुफले यसो गर्ने विचार लिए, परमप्रभुका एउटा दूत सपनामा उनीकहाँ आए। दूतले भने, युसुफ, दाऊदको पुत्र, मरियमलाई आफ्नी पत्नीको रूपमा ग्रहण गर्न तिमी डराउनु पर्दैन। उनको गर्भमा भएको नानी पवित्र आत्माबाट भएको हो। उनले एउटा पुत्रको जन्म दिनेछिन्। तिमीले उहाँको नाउँ येशू राख्नु। उनलाई त्यो नाउँ दिनु, किनभने उहाँले नै आफ्ना मानिसहरूलाई तिनीहरूका पापहरूबाट उद्धार गर्नुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा होस् भनेर यी सबै भन्न आएका हुन्, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन्। तिनीहरूले उहाँको नाउँ इम्मानुएल राख्नेछन्। इम्मानुएलको अर्थ हो परमेश्वर हामीहरूसित हुनुहुन्छ। जब युसुफ निद्राबाट ब्युँझे, परमप्रभुका दूतले तिनलाई जे भनेका थिए त्यही गरे। युसुफले मरियमलाई विवाह गरे। तर मरियमले पुत्र नजन्माउन्जेलसम्म युसुफले तिनीसित सहवास गरेनन् अनि युसुफले पुत्रको नाउँ येशू राखिदिए। मत्तय। यहूदिया भन्ने ठाउँको बेथलेहेम सहरमा येशूको जन्म भएको थियो। हेरोद राजा भएको बेलामा उहाँको जन्म भएको थियो। जब येशूको जन्म भयो, केही ज्योतिषीहरू पूर्वबाट यरूशलेममा आए। ती ज्योतिषीहरूले मानिसहरूलाई यसो भनी सोधे, यहूदीहरूका राजा भएर जन्मेका उहाँ कहाँ हुनुहुन्छ? हामीले उहाँको तारा पूर्वमा देख्यौँ जसले उहाँ जन्मेको संकेत दिएको छ। हामीले पूर्वी आकाशमा तारा उदय हुँदै गरेको देख्यौँ। हामी उहाँको आराधना गर्न आएका छौँ। जब राजा हेरोदले यहूदीहरूका यी नयाँ राजाको बारेमा सुने, हेरोद यस घटनाबाट चिन्तित भए। यसकारण यरूशलेमका सबै बासिन्दाहरूलाई पनि यो समाचारले चिन्तित तुल्यायो। हेरोदले सबै मुख्य यहूदी पुजाहारीहरू र जनताका शास्त्रीहरूको एउटा सभा बोलाए। उनले तिनीहरूलाई सोधे, ख्रीष्टको जन्म कहाँ हुने हो? तिनीहरूले जवाफ दिए, यहूदियाको बेथलेहेम सहरमा, अगमवक्ताद्वारा यस विषयमा लेखिएको छ, ए बेथलेहेम, यहूदाको मुलुक, तँ यहूदाका शासकहरूका माझ महान छस्। हो, तँबाट एकजना शासक आउनेछन् जो मेरो मानिस इस्राएलको रखवाल गर्नेछन्। त्यसपछि हेरोदले पूर्वका ती ज्योतिषीहरूलाई गुप्तमा बोलाए। हेरोदले तिनीहरूबाट पहिलो पल्ट तारा देखा परेको समय ठिकसँग पत्ता लगाए। त्यसपछि हेरोदले ती ज्योतिषीहरूलाई बेथलेहेममा पठाए। हेरोदले तिनीहरूलाई भने, जाऊ र बालकको बारेमा ठिकसँग पत्ता लगाऊ। जब त्यो बालकलाई भेट्टाउनेछौ, तब मलाई खबर गर र म पनि गएर तिनको आराधना गर्नेछु। राजाका सबै कुरा सुनेर ज्योतिषीहरू गए। जुन तारा तिनीहरूले पूर्वमा देखेका थिए, फेरि त्यही तारा तिनीहरूले देखे। ज्योतिषीहरूले तारालाई पछ्याउन थाले। त्यो तारा सानो बालक भएको ठाउँमा नपुगुन्जेल तिनीहरूको अघि अघि गयो र त्यहीँ अडियो। तारा देखेर ज्योतिषीहरू अत्यन्तै खुसी भए।
तिनीहरू बालक भएको घरभित्र गए। त्यहाँ सानो बालकलाई आफ्नो आमा मरियमसँग देखे। तिनीहरूले शिर झुकाएर बालकलाई दण्डवत र आराधना गरे। बालकलाई ल्याइदिएका उपहारहरू तिनीहरूले खोले र उनलाई सुन, धूप र मुर्रका भेटी झुकाएर चढाए। लूका। सानो बालक दिनप्रति दिन बढ्दै गए। उनी बलियो हुँदै गए अनि ज्ञानले भरिए। परमेश्वरको अनुग्रह तिनको साथ थियो। निस्तार चाडको बेला प्रत्येक वर्ष नै येशूको आमा बाबु यरूशलेम जाने गर्थे। जब येशू 12 वर्षको हुनुभयो, सधैँझैँ उहाँका माता-पिता उहाँको साथमा त्यो भोजमा सामेल भए। जब भोज सिद्धियो तिनीहरू घर फर्किरहेका थिए। तर बालक येशू यरूशलेममा नै बस्नुभयो। उहाँको विषयमा आमा बाबुलाई केही थाहा भएन। तिनीहरूले सोचे कि उहाँ अन्य यात्रीहरूसँग हुनुहुन्छ। यसकारण तिनीहरू दिनभरि हिँडिरहे। तब उहाँलाई आफ्नो साथी तथा आफन्तहरू माझ तिनीहरूले खोज्न लागे, तर युसुफ र मरियमले उहाँलाई तिनीहरू बीचमा नदेख्दा तिनीहरू उहाँलाई खोज्न यरूशलेम फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा भेटे। येशू मन्दिरमा धार्मिक शिक्षकहरूसँग तिनीहरूका कुराहरू सुन्दै र तिनीहरूलाई प्रश्न गर्दै बसिरहनुभएको थियो। जसले उहाँलाई सुने उहाँको समझ र उत्तरहरूमा छक्क परिरहेका थिए। जब उहाँका आमा बाबुले उहाँलाई भेटे तिनीहरू आश्चर्यचकित भए। उहाँकी आमाले उहाँलाई भनिन्, पुत्र, तिमीले हामीलाई किन यसो गर्यौ? तिम्रो बाबु अनि म तिमीलाई खोज्दा साह्रै चिन्तित थियौँ। तब येशूले तिनीहरूलाई भन्नुभयो, तपाईंहरूले मलाई किन खोजिरहनुभएको? के तपाईंहरू जान्नुहुन्न कि मेरा पिताको कार्य जहाँ हुन्छ म त्यहीँ रहनुपर्छ? येशू शारीरिक रूपमा र बुद्धिमा बढ्दै हुनुहुन्थ्यो अनि परमेश्वर र मानिसहरूबाट अनुग्रह पाइरहनुभएको थियो। म क्रिश्चियन साइन्स textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। अनन्त कायम राख्नेहरूको लागि आजको दिन आशीर्वादको साथ ठूलो छ। बिउजिएको गोठालोले बिहानको पहिलो बेहोस किरणहरू देख्छ, उठेको दिनको पूर्ण चमक आउँछ। त्यसैले अगमवक्ता गोठालाहरूलाई फिक्का तारा चम्काइयो। तैपनि यो रात पार गर्यो, र आइपुग्यो जहाँ, अस्पष्टतामा, बेथलेहेम बेब, ख्रीष्टको मानव हेराल्ड, सत्य, जसले ख्रीष्ट येशू मार्फत मुक्तिको मार्गलाई स्पष्ट रूपमा स्पष्ट पार्छ। त्रुटिको रात पार नभई बिहानसम्म। बिहानको किरण र अस्तित्वको मार्गदर्शक तारा चम्किन्छ। विज्ञहरूलाई ईश्वरीय विज्ञानको यो तारालाई हेर्न र पछ्याउन, अनन्त सद्भावको बाटो उज्यालो पार्न नेतृत्व गरिएको थियो। चिन्तकहरूको समय आएको छ, सत्य, सिद्धान्तहरू र समय सम्मान प्रणालीहरूबाट स्वतन्त्र। मानवताको पोर्टलमा दस्तक दिन्छ। विगत सबको सन्तुष्टि र भौतिकवादको शीतल परम्परा क्षतविक्षत हुँदै गइरहेको छ। परमेश्वरको अज्ञानता अब विश्वासको पाइलाको रुङ्गा होइन। आज्ञाकारिताको एक मात्र ग्यारेन्टी उहाँको सही आशंका हो जसलाई सही जान्नको लागि अनन्त जीवन हो। साम्राज्यहरू पतन भए तापनि, परमप्रभुले सदासर्वदा शासन गर्नुहुनेछ। पुस्तकले नयाँ विचारहरू प्रस्तुत गर्छ, तर यसले तिनीहरूलाई द्रुत रूपमा बुझ्न सक्दैन। अग्लो ओक काट्ने र नराम्रो ग्रेनाइट काट्ने यो बलियो अग्रगामीको काम हो।
अग्रगामीले के हासिल गरेका छन् भनी भविष्यका युगहरूले घोषणा गर्नुपर्छ। क्रिस्चियन विज्ञानको भौतिक निको पार्ने परिणामहरू अब, येशूको समयमा, ईश्वरीय सिद्धान्तको सञ्चालनबाट पाइन्छ। जसअघि पाप र रोगले मानव चेतनामा आफ्नो वास्तविकता गुमाउँछन् र प्राकृतिक रूपमा र आवश्यक रूपमा अन्धकारले प्रकाश र पापलाई स्थान दिन्छ। सुधार। अब, त्यसबेला, यी शक्तिशाली कामहरू अलौकिक होइन, तर परम प्राकृतिक छन्। तिनीहरू इम्मानुएलको चिन्ह हुन्, वा परमेश्वर हामीसँग, एक ईश्वरीय प्रभाव जुन मानव चेतनामा सधैँ उपस्थित हुन्छ र आफैलाई दोहोर्याउँछ, पहिले नै प्रतिज्ञा गरिएको थियो। कैदीहरूलाई मुक्तिको प्रचार गर्न, अर्थको, र अन्धाहरूलाई दृष्टि पुनःप्राप्ति, चोट लागेका तिनीहरूलाई स्वतन्त्रतामा सेट गर्न। येशू कन्याको छोरा हुनुहुन्थ्यो। उहाँलाई परमेश्वरको वचन बोल्न र नश्वरहरूलाई तिनीहरूले बुझ्न र बुझ्न सक्ने मानवताको रूपमा देखा पर्न नियुक्त गरिएको थियो। उहाँको बारेमा मरियमको अवतारणा आध्यात्मिक थियो, किनकि केवल शुद्धताले सत्य र प्रेमलाई प्रतिबिम्बित गर्न सक्छ, जुन स्पष्ट रूपमा असल र शुद्ध ख्रीष्ट येशूमा अवतार थिए। उसले उच्चतम प्रकारको दिव्यता व्यक्त गर्यो, जुन त्यस युगमा शारीरिक रूपले व्यक्त गर्न सक्छ। वास्तविक र आदर्श पुरुषमा देहधारी तत्त्व प्रवेश गर्न सक्दैन। यसरी ख्रीष्टले आफ्नो स्वरूपमा परमेश्वर र मानिसबीचको संयोग वा आत्मिक सम्झौतालाई चित्रण गर्नुहुन्छ। नाजरतको येशूको आगमनले ईसाई युगको पहिलो शताब्दीलाई चिन्ह लगाइयो, तर ख्रीष्ट वर्षको सुरुवात वा दिनको अन्त्य बिना नै हुनुहुन्छ। क्रिस्चियन युगको अघि र पछि दुवै पुस्ताहरूमा, ख्रीष्ट, आध्यात्मिक विचारको रूपमा, ईश्वरको प्रतिबिम्ब, ख्रीष्ट, सत्यलाई ग्रहण गर्न तयार भएका सबैका लागि केही मात्रामा शक्ति र अनुग्रहको साथ आउनुभएको छ। हाम्रो गुरुले बिरामीहरूलाई निको पार्नुभयो, ईसाई उपचारको अभ्यास गर्नुभयो, र आफ्ना विद्यार्थीहरूलाई यसको ईश्वरीय सिद्धान्तको सामान्यताहरू सिकाउनुभयो। तर रोग निको पार्ने र रोकथाम गर्ने यस सिद्धान्तलाई देखाउनको लागि उनले कुनै निश्चित नियम छोडेनन्। यो नियम क्रिस्चियन विज्ञानमा पत्ता लगाउन बाँकी थियो। 19औं शताब्दीको अन्तमा मैले क्रिस्चियन विज्ञानको ईश्वरीय नियमहरू प्रदर्शन गरेँ। तिनीहरूलाई व्यापक व्यावहारिक परीक्षणमा पेश गरियो, र जताततै, जब इमानदारीपूर्वक मानवीय रूपमा प्रदर्शन गर्न सम्भव भएको परिस्थितिमा लागू गरियो, यो विज्ञानले देखायो कि सत्यले आफ्नो ईश्वरीय र निको पार्ने प्रभावकारिता गुमाएको छैन। यद्यपि येशूले यी नियमहरू अभ्यास गरेको शताब्दीहरू बितिसकेका थिए। यहूदियाका पहाडहरू र गालीलका उपत्यकाहरूमा। यो अपोडिक्टिकल सिद्धान्तले इम्मानुएलको प्रकाशलाई औँल्याउँछ, परमेश्वर हामीसँग, सार्वभौम सदा उपस्थिति। मानिसका छोराछोरीहरूलाई हरेक रोगबाट छुटकारा दिन्छ, त्यो शरीरको उत्तराधिकारी हो। क्रिश्चियन विज्ञान मार्फत, धर्म र चिकित्सा एक ईश्वरीय प्रकृति र सारसँग प्रेरित छन्। ताजा पिनियनहरू विश्वास र समझलाई दिइन्छ, र विचारहरूले आफूलाई बौद्धिक रूपमा परमेश्वरसँग परिचित गराउँछ। मृत्यु उपत्यकाको छायामा पहिले नै उभिएर नश्वर अस्तित्वको सिमाना नजिक हुँदा, मैले दिव्य विज्ञानमा यी सत्यहरू सिकेँ, कि सबै वास्तविक अस्तित्वहरू ईश्वर, दिव्य मन, र त्यो जीवन, सत्य र प्रेम सबै हुन्। शक्तिशाली र सदैव वर्तमान, कि सत्यको विपरीत, जसलाई त्रुटि, पाप, रोग, रोग, मृत्यु भनिन्छ, झुटो भौतिक भावनाको झुटो गवाही हो, वस्तुमा मनको। मेरो खोज, त्यो गल्ती, नश्वर, गलत नामको दिमागले नश्वर शरीरको सबै जीव र कार्यहरू उत्पादन गर्दछ, मेरो विचारहरूलाई नयाँ च्यानलहरूमा काम गर्न सेट गर्यो। र दिमाग सबै हो र पदार्थ प्रमुखको रूपमा शून्य छ भन्ने प्रस्तावको मेरो प्रदर्शनको नेतृत्व गर्यो। दिमाग विज्ञानमा कारक। क्रिस्चियन विज्ञानले विवादास्पद रूपमा प्रकट गर्दछ कि दिमाग सबैमा छ, कि केवल वास्तविकताहरू ईश्वरीय दिमाग र विचार हुन्। मेरो खोजपछि 3 वर्षसम्म, मैले यो मानसिक उपचारको समस्याको समाधान खोजेँ, धर्मशास्त्र खोजेँ र अरू थोरै बढेँ, समाजबाट टाढिएँ, र सकारात्मक नियम खोज्नको लागि समय र शक्ति समर्पित गरेँ। खोज मिठो, शान्त र आशाले भरिएको थियो, स्वार्थी वा निराशाजनक थिएन। मलाई सबै सामञ्जस्यपूर्ण मन कार्यको सिद्धान्त परमेश्वर हुन थाहा थियो, र त्यो उपचार आदिम ईसाई उपचारमा पवित्र उत्थान विश्वासद्वारा उत्पादन गरिएको थियो। तर मलाई यो उपचारको विज्ञान थाहा हुनुपर्छ, र मैले ईश्वरीय प्रकाश, तर्क र प्रदर्शनको माध्यमबाट पूर्ण निष्कर्षमा पुग्ने मेरो बाटो जितेँ। बुझाइमा सत्यको प्रकटीकरण मलाई क्रमशः र स्पष्ट रूपमा ईश्वरीय शक्तिद्वारा आयो। जब एक नयाँ आध्यात्मिक विचार पृथ्वीमा जन्मिन्छ, यशैयाको भविष्यसूचक धर्मशास्त्र नयाँ रूपमा पूरा हुन्छ। हाम्रो सामु एउटा बच्चा जन्मन्छ, र उसको नाम अद्भुत भनिनेछ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुन्नतले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हिँड्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।